वासुदेव। हरे कृष्ण। म आचार्य सुश्री गार्गी भारद्वाज अति पवित्र दिव्य भागवतको सत्सङ्ग लिएर म उपस्थित भइसकेकी छु। हजुरहरू सबैजनालाई स्वागत छ है। जहाँ जहाँबाट हुन्छ हजुरहरू सबैजना जोडिँदै जानुहोला। अति दिव्य यो सत्सङ्गको समय भएको छ। हजुरहरू सबैजना जोडिँदै जानुहोला। अति पवित्र ग्रन्थ भागवत रहस्य। हेर्नुहोस् त, म कहाँ पुगेको थिएँ, केमा पुगेको थियो थाहा छ हजुरहरूलाई? स्नान गरेपछि सत्कर्म नहुनु महापाप हो भनेको छ है। यी प्रसङ्गहरू छन्। स्नान गरेपछि सत्सङ्ग नहुनु भनेको पशु स्नान भन्यो है। यहाँ प्रसङ्ग यहाँ पुगेको थियो, याद छ हजुरहरूलाई। स्नान गरेपछि यदि सत्कर्म हुँदैन भने त्यो स्नान के कामको? स्नान केवल शरीरलाई नै स्वच्छ राख्न मात्र होइन। स्नान गरेपछि सेवा हुनुपर्यो, सन्ध्या हुनुपर्यो, गायत्री भएन भने त्यो स्नानबाट पाप पनि हुन्छ है। स्नान गरिसकेपछि गायत्री भएन होइन, सेवा भएन, सन्ध्या भएन भने त्यो के हुन्छ? पाप पनि हुन जान्छ। शास्त्रमा तीन प्रकारका स्नानको उल्लेख गरिएको छ है। के भनेको छ भने ऋषि स्नान, मनुष्य स्नान, राक्षस स्नान। उषाकाल 4 बजेदेखि 5 बजेसम्मको जो स्नान हुन्छ त्यो चाहिँ ऋषि स्नान हो। हामी त नुहाउँछौँ नि बिहान, कतिखेर नुहाउँछौँ होइन, जे जतिखेर इच्छा लाग्यो त्यतिखेर नुहाउँछौँ। ऋषि स्नान भनेको 4देखि 5 बजेसम्म चाहिँ ऋषि स्नान, अनि 6देखि 6:30 बजेसम्मको स्नान चाहिँ मनुष्य स्नान हो। ल हेर्नुहोस् है, 6 बजेदेखिको कति बजेदेखि, 6 बजेदेखि 6:30 बजेसम्मको चाहिँ त्यो मनुष्य स्नान हो। र 6देखि यताको स्नानलाई राक्षस स्नान भन्छ। तिनैवटा स्नानमा ऋषि स्नान चाहिँ श्रेष्ठ छ है। यो स्नानको महत्त्व पनि बडा महत्त्वपूर्ण बताएको छ। भगवान् सूर्यनारायणको उदय पश्चात दतिवन शौच आदि गर्नु योग्य मानिँदैन। भगवान् सूर्यनारायण उदय भइसकेपछि शौच आदि दतिवन गर्नु यो योग्य मानिँदैन। सूर्य हुनुहुन्छ के का? बुद्धिका स्वामी। भगवान् सूर्य बुद्धिका स्वामी। तिनको सन्ध्या गर्नाले बुद्धि तेज हुन्छ। स्नान सन्ध्या यी नियमले गर। सम्यक ध्यान नै सन्ध्या हो। सम्यक ध्यान, राम्रो ध्यानलाई सन्ध्या भनिन्छ। नित्य सत्कर्म नगरिकन गरेको भोजन भोजन होइन है। सत्कर्म नगरी गरेको भोजन भोजन होइन, पापको खाना खाएको हो। गीतामा भन्छ भुञ्जन्ते ते भुञ्जन्ते ते तोगम पापा ये पचन्त्यात्म कारणात्। यो चाहिँ गीताको मन्त्र हो है हजुर। हेर्नुहोस्, जो पापी मनुष्य आफ्नो शरीरको पोषणलाई अन्नोत्पादन गर्छ, आफ्नो शरीरको पोषणलाई मात्रै अन्नको उत्पादन गर्छ, ती पापको भोजन गरिरहेका छन्। त्यसकारण सधैँ सत्कर्म गर, आयुष्यको सदुपयोग गर भन्छ शास्त्रले। आयुष्यको सदुपयोग गर। तन र मनलाई दण्ड दियौँ भने पापको क्षय हुन्छ। हाम्रो तन र मनलाई दण्ड दियौँ भने के हुन्छ? पापको क्षय हुन्छ र पुण्यको वृद्धि हुनेछ। आफ्नो मनलाई तिमीले स्वयं दण्ड दिएनौ भने अरू कसले देला? कति राम्रो कुरा हेर्नुहोस् त। आफ्नो मनलाई तिमी स्वयंले दण्ड दिएनौ भने अरूले दिन्छ त? हाम्रो मन कस्तो छ होइन, कहाँ बसिरहेछ के थाहा अरूलाई। त्यही भएर आफूले आफैलाई आफ्नो मनलाई दण्ड दिने आफैले हो। नराम्रो गरेमा है, नराम्रो सोचेमा, नराम्रो विचार गरेमा। पुत्रको दुराचार देखेर आत्मा के अरे देवलाई के भयो त? ग्लानि भयो है, ग्लानि भयो। उनले सोचे म पुत्रहीन नै भएको भए असल हुन्थ्यो। धुन्धुकारीले सारा धन खर्च गर्यो, अब त यसले हामी आमा बाबुलाई समेत पिट्न थाल्यो। हेर्नुहोस् है, धुन्धुकारीले के गर्न थाल्यो त? अब त सम्पत्ति पनि सकिसक्यो, अन्त्यमा त आमा बाबालाई नै पिट्न थाल्यो। ल हेर्नुहोस्, पिट्नै थालेको। ल यो कथा चाहिँ पिताको दुःखलाई देखेर गोकर्ण नजिक थिए है, नजिकै थिए। गोकर्ण पितालाई वैराग्यको उपदेश दिन्छन्। यो संसार असार छ, दुःख रूप छ, मोहले बन्धनमा पर्छ। कसको पुत्र धन पनि कसको, संसारलाई बन्ध्यासुतको उपमा दिएको छ। यो संसारलाई चाहिँ बन्ध्यासुतको उपमा दिएको छ। संसार मायाको पुत्र हो। यो संसार चाहिँ मायाको पुत्र हो। माया झुटो ठहरिन्छ भने वास्तविक कसरी हुन सक्छ? हेर्नुहोस् है, गोकर्ण आत्मदेवलाई भन्दछन्, तपाईँ अब घरबार छोडेर वनतर्फ जानुहोस्, घरको मोहलाई त्याग्नुहोस्, घरको मोहलाई त्याग्नुहोस्, सबै कुरा राम्ररी बुझेर स्वयं छाडिदिनुहोस्, होइन भने कालले जबरजस्ती छुटाउनेछ हे पिताजी भनेर गोकर्णले सम्झाए। हेर्नुहोस् त कति राम्रो कुरा। यो चाहिँ भागवतको महात्म्यको कथा हो है। देहेस्थिमां सरुधिरे भीमतिं त्यजतं जायासुतादिषु सदा ममतां विमुञ्च। पश्यानिशं जगदिदं क्षणभङ्गनिष्ठं वैराग्य राग रसिको भव भक्तिनिष्ठः। भागवत महात्म्य है, यो चाहिँ महात्म्यको अध्याय 4 को 71औं श्लोक। यो देह, यो शरीर, देह, हाड, मासु र रुधिरको पिण्ड, यो त के छ? हाडले भरिरहेछ। हड्डी हेर्नुहोस् होइन, हड्डी, मासु, रुधिर, रुधिर भनेको रगत है, पिण्ड हो। यसलाई आफ्नो भन्न छाडिदिनुहोस्। मेरो हो त यो जुन कुरो छोडिन्छ यो पिण्ड हो। त्रिपुत्रादिको ममतालाई छाडिदिनुहोस्। संसार क्षणभङ्गुर छ। यसमध्ये कुनै पनि वस्तुलाई थाहै सम्झेर राग पनि नराख्नुहोस्, मोह पनि नराख्नुहोस्। गोकर्णले आत्मदेव ब्राह्मणलाई भने है, केवल वैराग्यको रसिक वन र भगवानको भक्तिमा डुबिरहनुहोस्। वैराग्यको रसिक भएर संसार मोहको त्याग बिना भक्ति हुँदैन, त्याग बिना भक्ति हुँदैन। कुनै प्रकारबाट मनलाई सांसारिक विषयहरूमा वितरागी बनाएर प्रभु प्रेममा लगाउनुहोस्। वितरागी बनाएर प्रभु प्रेममा लगाउनुहोस्। संसारमा आसक्ति नष्ट नभएसम्म भगवत आसक्ति सिद्ध हुँदैन। ल हेर्नुहोस् है, के भन्यो है, संसारमा आसक्ति नष्ट नभएसम्म। संसार भन्ने बित्तिकै पुत्र, पत्नी, धन सम्पत्ति, आफ्नो जग्गा जमिन, घर आदि सबै संसारको जति यावत आसक्ति छ, यी आसक्ति नष्ट नभएसम्म भगवत आसक्ति हुँदैन। हेर्नुहोस् है, संसारको विषयमा नफसिरहु, भगवानको चरणमा पर। यो देह आफ्नो होइन, कारण हामी यसलाई सधैँ राख्न सक्दैनौँ। यो देह आफ्नो हो र हजुर, किन त आफ्नो भए त हामीसँगै राख्न सक्थ्यौँ नि त, हामीसँग हुँदैन, हामीलाई छोडेर जान्छ होइन। त्यसैले यो देह आफ्नो होइन, किनकि यो सधैँ हामीले राख्न सक्दैनौँ। तब अरू आफ्नो त के हुने भयो र? शरीर त आफ्नो होइन रहेछ भने अरू आफ्नो के चाहिँ हुन्छ र? हेर्नुहोस् त, पिता धेरै कुरा बितिसक्यो, थोरै नै बाँकी छ। गङ्गाका किनारमा गएर भगवानको सेवा गर्नुहोस्। मन विक्षेप हुन आएमा त्यसलाई कृष्ण लीलाको कथामा लगाइदिनुहोस्। मनमा जब विक्षेप पर्न आयो भने भगवान कृष्णको कथामा लगाइदिनुहोस्। भावना राखेमा हृदय परिवर्तन हुन्छ। हेर्नुहोस्, यस्तो भावना राखेमा हाम्रो के हुन्छ? हृदय परिवर्तन हुन्छ। हृदय परिवर्तन हुनु छ। हेर्नुहोस् त, परिवर्तन हुनु छ। सेवा र सत्कर्ममा परदोष दर्शनमा विघ्नकर्ता हुन पुग्छ। त्यसकारण परदोष दर्शन त्याग गर्नुहोस्। अर्काको दोष होइन, फलानु यस्तो, उसले यसो गरेर, उसले त्यसो गर्यो भने अर्काको कमजोरी मात्रै, कोही मान्छेको त्यस्तो स्वभाव हुन्छ हजुर। अर्काको कमजोरी हामीले खोजेर फाइदा केही हुन्छ होइन? है फलानुले त्यसो गर्यो, उसले उसो गर्यो, हे भगवान्, भगवान्ले हो नि त दण्ड दिने भनेको, भगवान्ले दिन्छन् दण्ड हजुर, हामीले होइन। न्याय गर्ने, फैसला गर्ने भनेको मान्छेको कानुन भनेको ईश्वर हो। यसले राम्रो गर्यो, यसले नराम्रो गर्यो, भोग्ने त जसले नराम्रो गर्यो उसैले भोग्नुपर्छ नि हजुर। अरूको कमजोरी कोट्याउनु, अरूको कमजोरी खुट्याइराख्नु पनि नि हामीले आवश्यक पर्दैन। हेर्नुहोस् है, यी कुराहरू छन्। त्यसैले यहाँ हेर्नुहोस् है, अर्काको के भन्यो भन्दा यहाँ हेर्नुहोस् है, सेवा र सत्कर्ममा परदोष दर्शन के हुन्छ? विघ्नकर्ता हुन्छ। त्यसकारण परदोष दर्शन त्याग गर्नुहोस्। पिता, तपाईँले भगवानको आश्रय लिएर भगवान्मय जीवन बिताउनुहोस्। भगवान्मय जीवन बिताउन ध्यान, जप, पाठ अति आवश्यक छ। यो चाहिँ गोकर्णले धुन्धुकारीलाई भनेको, क्या गोकर्णले आत्मदेव ब्राह्मणलाई भनेको कुराहरू है। अति दिव्य प्रसङ्गहरू छन्, सुन्दै जानुहोस्, कति राम्रा कुराहरू छन्। उत्तम पाठ, उत्तम पाठका 6वटा अङ्ग छन्। के के छन् त हेर्नुहोस् है। पाठ गरिन्छ नि होइन, भागवतको, गीताको, जेको पाठ गरिन्छ, के के चाहिने रहेछ पाठको लयमा? मधुरता चाहिन्छ, स्पष्ट चाहियो, स्पष्ट अक्षरोच्चारण चाहियो, अनि पदच्छेदको ज्ञान चाहियो, धैर्य चाहियो, लय चाहियो, अनि सामर्थ्य र मधुर कण्ठ। यति चित्तले पाठ गर्नु, नबुझिकन अति छिटो पाठ नगर्नु। आत्मदेव गङ्गाका किनारमा आएर मानसी सेवा गर्न थाले, एकान्तमा बसेर मनलाई एकाग्र गर्न थाले। ल, आत्मदेव ब्राह्मणको दिव्य कथाहरू चाहिँ यहाँ रहेको छ। ल देख्नुभयो त, हेर्नुहोस् है त, एकान्तमा बसेर एकाग्र चित्त गर्न थाले भनेको छ यहाँ। यो प्रसङ्ग राम्रो छ है, यहाँ यही प्रसङ्ग भन्दैछु म। चञ्चल मनलाई है, चञ्चल मनलाई विवेक रूपी ज्ञानले सम्हाल र ध्यानमग्न हो है। चञ्चल मनलाई विवेक रूपी ज्ञानले सम्हाल र ध्यानमग्न हो भनेको छ। हाम्रो यो चञ्चल मनलाई चाहिँ केले सम्हाल्ने रहेछ त? विवेक रूपी ज्ञान चाहिने रहेछ।
सम्हालेर ध्यानमग्न हो। सङ्कल्प विकल्पबाट मनलाई टाढा राख। हेर्नुहोस् त, म एउटा अचम्म लाग्छ, बिहानदेखि अहिलेसम्म हाम्रो मनले कति कुराहरू सङ्कल्प गर्यो होला त, कति विकल्प गर्यो, कति विचार गर्यो, कति सोच्यो। हेर्नुहोस् त, यो मन खाली बस्छ त हजुर? एक क्षण पनि यो मन खाली बस्दैन। हेर्नुहोस्, केही न केही केही न केही सोचिरहेछ, विचार गरिरहेछ, अनि त्यही सोचेको कुराको पनि फल बन्छ क्या हजुर। बडा अचम्मको कुरा छ नि त। हामी त्यही भएर सावधान हुनु छ। मानसिक सेवाबाट मनको धारा अटुट रहनुपर्छ। मानसिक सेवामा मनको धारा अटुट रहनुपर्छ। यस्तो सेवा दिव्य हुन्छ। उच्च स्वरबाट जप पाठ गर्नाले मन एकाग्र हुन्छ र निरोध हुन्छ। ठुलो स्वरले जप पनि गर्ने, पाठ पनि गर्नाले बल्ल के हुन्छ? मन एकाग्र हुन्छ। आत्मदेव सतत भागवत ध्यानमा तन्मय भएका छन्। हेर्नुहोस् त, निवृत्तिमा सतत सत्कर्म हुनुपर्छ, अन्यथा निवृत्तिमा पाप प्रकट हुन्छ। आत्मदेव दशम स्कन्धको पाठ गर्छन्। हेर्नुहोस् है, यसको नित्य पाठ गर्नाले उनी साँच्चै नै देव बने। ल, आत्मदेव ब्राह्मणले के गर्थे? नित्य दशम स्कन्ध पाठ गर्थे। आत्मा परमात्मासँग मिलेपछि देव बन्छ, देव बन्छ। आज जीव र शिव एक भए, जीव र शिवको मिलन भयो। जो भागवतको भर पर्छ त्यो भगवान बन्छ। हेर्नुहोस् त, जो भागवतको भर पर्छ होइन, भागवतमा अडिन्छ त्यो भगवान बन्छ। कति राम्रो कुरा हेर्नुहोस् त, भगवान बन्छ र ईश्वर हुन्छ। त्यसलाई परमात्माले अनेक पटक आफूभन्दा ठुलो बनाइदिनुहुन्छ, ठुलो बनाइदिनुहुन्छ। श्री परमात्माका दुई स्वरूप छन्, भगवानका दुई स्वरूप छन्, एक अर्चन स्वरूप, दोस्रो नाम स्वरूप। हेर्नुहोस्, एउटा अर्चन स्वरूप छ, अर्को नाम स्वरूप छ। श्रीमद् भागवत भगवानको नाम स्वरूप हो। सामग्रीद्वारा जो पूजा गरिन्छ त्यो अर्चना स्वरूप हो। सामग्रीद्वारा जुन पूजा गरिन्छ त्यो चाहिँ के हो? अर्चना स्वरूप हो। नाम स्वरूपको बिना स्वरूप सेवा फलवती हुँदैन है। नाम सेवा बिना स्वरूप सेवा फलवती हुँदैन। स्वरूप सेवा ठिक किसिमले हुँदैन पनि, त्यसकारण मनको शुद्धि भएको छैन भन्ने हो। हेर्नुहोस्, यी कुराहरू कति राम्रो कुरा आयो। ल हेर्नुहोस् त, कति पवित्र कुरा आयो। ल यार, किन बत्ती त छ, ल किन नेट आएन है, सुन्दै जानु होला। यस्ता दिव्य कुराहरू यहाँ छन्। हेर्नुहोस् है, यदि सेवा गर्नै छ भने भगवान् संसारको स्नेह र मोह छोड्नु पर्यो। ल देख्नुभयो, यदि सेवा गर्नै छ भने के छोड्नु पर्यो? संसारको मोह पनि छोड्नु पर्यो, संसारको स्नेह छोड्नु पर्यो। संसारको विषयमा स्नेह गरे पनि विवेक साथ गर्ने, विवेक साथ गर्ने। आगोले यहाँ हेर्नुहोस् है, कति राम्रो कुरा छ ल है, आगोले सबै कुरा खरानी पार्छ होइन त। आगोको धर्म के हो? सबैलाई डढाइदिने, खरानी पार्ने होइन। आगोले खरानी पार्छ, तर विवेकपूर्वक उपयोग गरेको खण्डमा अग्नि उपयोगी हुन्छ। अग्नि नभएमा मानिसको पोषण पनि हुन सक्दैन। मानिसले आफ्नो शरीर होइन, मानिसले आफ्नो शरीरप्रति सम्मान गरुन्जेल त्यसले संसारलाई छाड्न सक्दैन। मायालाई स्पर्श गर्ने मन मनमोहनको सेवामा जान सक्दैन। मायालाई छोएको मन मनमोहन भगवान कहाँ जान सक्दैन होइन। मायाले छोइरहेछ, त्यसैको बन्धनमा छ, त्यहीँ अड्किराखेको छ, अल्झिराखेको छ, अनि संसारलाई छोड्न सक्दैन। त्यसैले मन त बारम्बार मायाको नै विचार गर्छ। यो मनले के गर्छ? बारम्बार मायाको नै विचार गर्छ, त्यसकारण त्यो मलिन हुन्छ। हेर्नुहोस् त कति राम्रो कुरा। नाम सेवा मनको शुद्धिलाई नै हो। स्वरूप सेवामा मन एकाग्र नभएसम्म नाम सेवा नै गर। स्वरूप सेवामा हाम्रो मन एकाग्र भएन भने के गर्ने त? नाम सेवा गर्ने भनेको नामको उच्चारण गर्ने। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। स्वरूप सेवामा आनन्द आउँदैन, किनभने मन व्यग्र छ, चञ्चल हुन्छ। आफ्नो मन ईश्वरलाई जोडेर, ईश्वरलाई छाडेर बारम्बार विषयतर्फ नै जान्छ। मानिसको मन संसार व्यवहारसँग यति तल्लीन हुन्छ। हेर्नुहोस्, मानिसको मन, त्यसले उसलाई आफ्नो पापको पनि भान हुँदैन र पाप कर्म गर्छ। स्वरूप सेवा गर्दा गर्दै हृदय पग्लियोस्। कसरी? भगवान सेवा गर्ने भन्दा स्वरूप सेवा गर्दा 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 हाम्रो हृदय पग्लियोस्, आँखा रसाओस्। भगवानको कीर्तन कथा सुन्दाखेरि आँसु आउँछ हजुर। जब आँसु आउँछ नि, त्यो कथा सिद्ध हो, त्यो कीर्तन सिद्ध हो। हृदय पग्लिनुपर्छ। हृदय पग्लेपछि आँखाबाट अश्रुको धारा बग्छ। यस्तो प्रेम हुनु पर्यो है। हृदयमा सात्विक भाव जागृत भयो भने सेवा सफल भयो भन्ने ठान्नु। हाम्रो हृदयमा जब सात्विक भाव जाग्छ नि, अनि सेवा सफल भयो। हृदयको भाव बिना गरेको सेवा फलवती हुँदैन। जीवले शुद्ध भएर परमात्माको सेवा गर्यो भने श्री ठाकुरले प्रेमले प्रसन्न हुनुहुनेछ हैन। शुद्ध भएर सेवा गर्यो भने ठाकुरजी पनि, भगवान कृष्ण पनि खुसी हुनुहुन्छ। मनमा अनेकौँ जन्महरूको मैलो छ, हेर्नुहोस्, यति मैलो भरिएको हुन्छ। स्वरूप सेवामा मनको शुद्धि अति आवश्यक छ है। मन शुद्धि नभएपछि परिणाम त स्वरूप सेवा फलवती हुँदैन। मनलाई शुद्ध गर्नको निम्ति नाम सेवाको आवश्यकता छ। मनको अशुद्धि भागवतले नै नष्ट गर्छ। मनको अशुद्धि भागवतले नै नष्ट गर्छ। कलियुगमा नाम सेवा प्रधान छ है। कलियुगमा चाहिँ भगवानको नाम नै प्रधान हो। अरू केही गर्न सकेन भने पनि हामीले भगवानको नाम हैन, कृष्ण, राधा देवीको, दुर्गाको, गणेशको, शिवको, जसको नाम लिनुहुन्छ लिनुपर्ने लिने। भागवतको भगवानकै नाम स्वरूप हो। नाम नै ब्रह्म हो, नाम नै परमात्मा हो। अरू धेरै के भनौँ, नाम परमात्मा भन्दा पनि श्रेष्ठ छ। ईश्वर त अदृश्य छन्, उनीसँग श्रेय गर्नु कठिन छ। नाम स्वरूप त स्पष्ट छ, छर्लङ्ग छ। जसको प्रत्यक्ष दर्शन भएको छैन भने उसको नामलाई समात हैन। भगवानको हामीलाई प्रत्यक्ष दर्शन भएको छैन भने उहाँको नाम समाउने हजुर। कलियुग केवल नाम आधार, सुमिर सुमिर नर उतरहि पार। सठ सुधर के भनेको छ? कलियुगमा त उल्टा नाम जपत जग जाना, वाल्मीकि भई ब्रह्म समान। कति राम्रो प्रसङ्ग हेर्नुहोस् होइन। ईश्वरको सेवा जसको प्रत्यक्ष भएको छ नाम समात ऊ अवश्य दृष्टिगोचर हुनेछ। ईश्वरको सबै स्वरूप सबैलाई अनुकूल र सुलभ छैन, तर नाम स्वरूप सुलभ छ। ज्ञानी पुरुष नाममा निष्ठा राख्छन् है। सज्जनहरू, सन्तहरू, ज्ञानीहरू, ब्रह्मज्ञानीहरू केमा निष्ठा राख्छन्? नाममा। भगवानको नाम त्यति पवित्र छ। तिनीहरू नामको आश्रय लिन्छन्। नाम नै ईश्वरको स्वरूप हो। श्री रामचन्द्रले त अलिकति जीवको उद्धार गर्नुभएको थियो होइन, अवतार लिएर, रामले अवतार लिएर। तर पछि उहाँको नामले हेर्नुहोस् त कति जीवहरूको उद्धार भएको छ होइन। त्यसै कारणले कलिकालमा भगवानको नाम नै श्रेष्ठ छ हजुर। यति राम्रो छ ल हेर्नुहोस्, ए यो यति राम्रो कुरा आयो यहाँ। यो पृथ्वीमा राजा भएका बेलामा जति जीवहरूको उद्धार हो त्यसको तुलनामा उनको नामले अनगिन्ती मानिसहरू भगवानको नामले तरेका छन्। नामैले पनि राजा भएका बेलामा रामले अलिअलि जीवको उद्धार गर्नु होला, तर अहिलेसम्म पनि होइन भगवान् त द्वापर युगमा अवतार लिनुभयो, त्रेतायुगमा अवतार लिनुभयो नि त रामले होइन, अहिले कलियुग। तर भगवानको नाम त अहिलेसम्म पनि काफी छ नि। रामकै नाम लियौँ भने पनि कति राम्रो हुन्छ हेर्नुहोस् त, कति दिव्य छ होइन। सब ठुलोभन्दा ठुलो पाप कुन चाहिँ हो त? सबैभन्दा ठुलो पाप कुन चाहिँ हो त भन्दा ईश्वरको नामप्रतिको निष्ठाको अभाव पाप भनेको यति हो। भगवानको नाममा निष्ठा नहुनु नै ठुलो पाप हो। ल, नाम साधन सरल छ। श्रीमद् भागवत भगवानको नाम स्वरूप हो। भागवतको आश्रय नै नामको आश्रय हो। जसले भागवतको आश्रय लिन्छ त्यो भगवान बन्छ। आत्मदेव भागवतको आश्रय लिएर दशम स्कन्ध पाठ गर्थे, त्यसैले केवल दशम स्कन्ध पाठले नै उनलाई मुक्ति मिलेको थियो। ल हेर्नुहोस्, ए कति राम्रो प्रसङ्ग है त्यहाँ। यही सबभन्दा ठुलो पाप के हो त? नामको अभाव हो। भागवत कथा के हो त? नाम स्वरूप हो। भागवतको आश्रय नै नामको आश्रय हो। जसले भागवतको आश्रय लिन्छ त्यो भगवान बन्छ। ल हेर्नुहोस्, यति राम्रो कथा मैले हजुरहरूलाई बताएँ। यो प्रसङ्ग कति राम्रो छ है हेर्नुहोस् त हजुर, बुझ्नुभयो त? यो प्रसङ्ग बुझ्नेलाई कति काफी छ हजुर। यति मात्रै बुझ्यो भने पनि हामीले परमार्थ प्राप्ति गर्छौँ। यस्ता दिव्य दिव्य चरित्रहरू व्याख्या गरिरहेको छु। कहाँ कहाँबाट जोड्दै हुनुहुन्छ, जोडिँदै हुनुहुन्छ, सुन्दै जानुहोस्। यो च्यानललाई पनि सहायता पनि गर्नुहोस् न हजुर। हजुरहरू सबैले लौ त एक लाइक गरिदिनुहोस् न।
सब्सक्राइब, मैले चाहिँ यो भिक्षा मागेँ हजुरहरूसँग तिनवटा कुराहरू, लाइक गरिदिने, सब्सक्राइब गरिदिने, सेयर गरिदिने, हरे कृष्ण एउटा कमेन्ट लेख्ने। किन रहेछ भन्दा कलिकालमा एउटा नाम नै काफी, यत्रो बताइयो नि त है। त्यसैले भगवानको नाम एउटा हरे कृष्ण लेख्न चाहिँ नछोड्नु होला है। हरे कृष्ण लेख्नुहोस्, ओम नमः शिवाय जे लेख्नुहोस् है, यही भन्ने मन्त्र छैन। शिव मनपर्छ, विष्णु मनपर्छ, देवी मनपर्छ, गणेश मनपर्छ होइन। जुन परमात्माको स्वरूप विग्रह राम्रो लाग्छ, सुन्दर लाग्छ, मन आकर्षक हुन्छ हजुरको, उनी भगवानको नाम लेख्नुहोस्, एक नाम लेख्नुहोस् है। अनि सब्सक्राइब भनेर लेखाएको छ, हेर्नुहोस् त त्यहाँ सब्सक्राइब भनेर लेखाएको छ, त्यहाँ छोइदिनुहोस् है। कतिलाई थाहा हुन्न, म सिकाउँछु। अनि माथि घन्टी छ, अङ्ग्रेजीमा लेखाएको छ, त्यो सब्सक्राइबमा छोइदिनुहोस्, घन्टीमा छोइदिनुहोस्, सब्सक्राइब हुन्छ। हजुरहरूले सपोर्ट गर्नु भएन भने यो च्यानल चल्दैन। अनि मैले कसलाई सुनाउनु, एक्लै आनन्द, एक्लै छुट्टै आनन्दले पढ्नु पर्ने हुन्छ, च्यानल चलाउनु परेन हजुर। अझ 2 महिनामा मैले 20,000 पुऱ्याउनु पर्ने छ सब्सक्राइबर, भर्खर 13,000 छ, कहिले पुग्ने? हजुरहरूको सपोर्ट चाहियो नि त होइन। सबैको साथ सपोर्ट नभइकन च्यानल बन्दैन। अनि आनन्दसँग अझ व्यवस्थित तरिकाले हेर्नुहोस् त, यी ग्रन्थहरू मजाले हजुरहरूलाई म कसरी सुनाउन पाउँछु। मलाई सुनाउनु आफूले जान्नु आफ्नो ठाउँमा छ, हजुरहरूलाई मैले सुनाउन पाइनँ भने पनि म पापी नै कहलिन्छु। किन थाहा छ? जानेको ज्ञान भनेको बाँड्नको लागि हो, आफूलाई मात्रै होइन, सबैमाझ मैले यही ज्ञान पुर्याउन सकौँ न, बुझाउन सकौँ। मैले जे जाने है, मैले सबै, म विज्ञै त होइन हजुर, मैले जानेको कुरा चाहिँ हजुरहरूमा केही न केही थोरै थोरै भए पनि बुझाउने कोसिस गर्छु। त्यसैले त मलाई साथ सपोर्ट चाहिँ दिनुपर्छ है। भिडियो कहाँ कहाँ पुग्छ है, अब सबैको मोबाइलमा पुग्न त पुग्छ नि, पुगे पनि हजुरहरूले त्यहाँ के गरिदिने, लाइक गरिदिने, सब्सक्राइब गरिदिने, एउटा भगवान्को नाम लेखिदिने। अनि मलाई के हुन्छ, हौसला पनि हुन्छ हजुर, ओहो उहाँहरूले सुन्नुभएको रहेछ, बुझ्नु भएको रहेछ, अनि उहाँ कहाँबाट हुनुहुन्छ, अझ ठेगाना पनि लेखिदिनु भयो भने बडा खुसी, म फलानु यो ठाउँबाट हजुर भन्नुभयो भने होइन। अझ हजुरहरू पनि सक्नुहुन्छ भने मेरो फेसबुक पेजमा पनि जानुहोस् त, कति राम्रा राम्रा भिडियोहरू राखेका हुन्छु मैले त्यहाँ है। सर्टकट मैले 1 मिनट 2 मिनटका सर्टकट छट्ट छट्ट सूत्रवत मैले त्यहाँ ज्ञान बताएकी हुन्छु। त्यो पेजलाई पनि फलो गरिदिनुहोस्। जुन जान्नै पर्ने महत्त्वपूर्ण कुराहरू चाहिँ टिप्सहरू मैले फेसबुक पेजमा राखेकी छु। गार्गी चौलागाई फेसबुक पेज पनि छ है, त्यहीँ जोडिनु होला। नजानेका कुराहरू म्यासेन्जरमा सट्ट लामो गफ हुँदैन, म्यासेन्जरमा टक्क म्यासेज गरिदिनु होला। मैले समय मिलेमा, फुर्सद मिलेमा त्यसको उत्तर, जानेको उत्तरमा दिनेछु है। सुझाव पनि दिन्छु, किनभने शङ्का लागेका कुराहरू हुन्छन्, सुझावहरू हुन्छन् होइन, सल्लाह हुन्छ। यसरी त हुने हो नि हजुर, ज्ञान बाँड्ने भनेको, ज्ञान लिने दिने भनेको यसरी हो। यी कुराहरू पनि हामीले विचार गर्नुपर्छ होइन त। यो संसारमा हामीले जति जे जे गरे पनि भगवान्को नाम नै ठुलो रहेछ हजुर, बुझ्नुभयो। यति यो अहिलेसम्म बताएका कुराहरूको सार निचोड कुरा के रहेछ भन्दा भागवत भनेको भगवान्को नाम स्वरूप रहेछ। नाममा निष्ठाको अभाव बराबरको पाप केही हुन रहेनछ, बुझ्नुभयो। भगवान्को नाममा निष्ठा भएन, श्रद्धा भएन, प्रेम भएन भने त्योभन्दा ठुलो पापीहरू कोही हुँदैन। यो भन्यो नि त यहीँ, बुझ्नुभयो। भगवान्को नाममा प्रेम हुनुपर्छ, निष्ठा हुनुपर्छ। त्यसैले त आत्मदेव जस्ता उत्तम ब्राह्मणले के गरे, दशम स्कन्धलाई पाठ गरे, सही श्रद्धाले पाठ गरेर उनलाई मुक्ति मिलेको थियो। आत्मदेव ब्राह्मण किन पाठ पनि गरे हेर्नुहोस् है। यदि यहाँ के भन्यो भने संस्कृतको ज्ञान छ भने प्रतिदिन दशम स्कन्ध पाठ गर्ने होइन। अब सबैलाई त ज्ञान हुँदैन नि त, संस्कृत भनेको अलिक कठिन भाषा हो, तर देव भाषा हो, सबै भाषाको जननी हो संस्कृत भाषा भनेको है हजुर। बुझ्न त गाह्रो हुन्छ होइन, नबुझ्नेले सक्नेले प्रतिदिन पाठ पनि गर्ने, विष्णु सहस्रनाम पाठ गर्ने, शिव सहस्रनाम पाठ गर्नु भनेको छ प्रतिदिन। सकिन्छ भने यी पाठ नछोड्ने है। सहस्रनाम हेर्नुहोस् त, विष्णुका हजारवटा नाम, शिवका हजारवटै नाम छन्, गायत्रीका हजारवटा नाम छन्, गोपालका हजारवटा नाम छन्, होइन कति हजार हजार नाम छन् नि त। ललिता सहस्रनाम छ, यी हजार नाम छन् नि त। एउटै नाम काफी छ भने हजार नाम पढ्दा हामीलाई कति कल्याण हुन्छ होला सोच्नुहोस् त। विष्णु सहस्रनाम दैनिक पाठ गर्नुहोला, समय मिलाएर सायङ्कालमा अथवा प्रातःकालमा है, मध्याह्नकालमा, राति सुत्नुभन्दा अगाडि पनि एक आवृत्ति विष्णु सहस्रनाम पढेर शयन गर्नुभयो भने हाम्रो निद्रा नै सात्विक हुन्छ हजुर। निद्रा के हुन्छ? सम्झनै भगवानको हुन्छ। हाम्रो मनमा कुनै पनि राग आउँदैन, विकार आउँदैन, वासना आउँदैन। हेर्नुहोस्, यी कुराहरू हामीले धेरै ख्याल गर्नुपर्छ। पाठ अर्थको ज्ञान समेत गर भनेको छ। पाठ गर्दाखेरि अर्थसहितै पाठ खुलोस् हैन। अर्थ ज्ञान नगरिकन गरेको पाठलाई चाहिँ अधम पाठ भनिन्छ। त्यो अधम पाठ हो। भगवान छिट्टै प्राप्त हुँदैनन्, उनले छिट्टै कृपा पनि गर्दैनन्। हेर्नुहोस् है, किनभने यसका निमित्त तिमीले कष्ट सहन गरेकै छैनौ। हामीले केही पनि कष्ट सहन गरेका छैन भने सजिलै त कहाँ के मिल्छ र हजुर? मिल्छ त। केही कष्टै सहन गरेका छैन भने कुनै कुरा सहज रूपमा प्राप्ति हुँदैन है। हेर्नुहोस्, यी कुराहरू छन्। त्यसैले भगवानको कृपाका निम्ति दुःख सहन गर। भगवान प्राप्तिको लागि होइन, भगवानलाई चाहनेहरूले दुःख पनि सहनुपर्छ हजुर, दुःख पनि सहन गर, यही भन्न खोज्या त हो नि। स्वेच्छाले कष्ट सहन गर्नेलाई यमले पनि दुःख दिन सक्दैनन्। आत्मदेव ब्राह्मण के गरे, आसन लगाएर 10-12 घन्टा एउटै आसनमा बस्थे। आत्मदेव ब्राह्मण हेर्नुहोस्, 12 घन्टासम्म एउटै आसनमा यसरी बस्थे आत्मदेव ब्राह्मण। अनि तिमी पनि आसनमाथि शान्त चित्त भएर बस। ज्ञानीहरूले समाधिमा प्राप्त गर्ने आनन्द तिमीलाई पनि कथा श्रवणमा मिल्छ, तिमीलाई पनि कथा श्रवणमा मिल्नेछ। जुन लीलाको यो कथा हो त्यो प्रत्यक्ष नै भइरहेको छ है, प्रत्यक्ष नै भइरहेछ भन्ने सोच्यो भने आनन्द पाइनेछ। सोच कि मेरो मन ईश्वरसँग तदाकार भइसकेको छ। सोचौँ हामीले, हाम्रो मन ईश्वरसँग तदाकार भइसकेको छ। दृश्यबाट दृष्टि हटेर द्रष्टामा थिर भयो भने मनको निरोध हुन्छ अनि आनन्द प्राप्ति हुन्छ। दृश्यबाट मन हटेर द्रष्टामा थिर हुनु भनेको छ है। दृश्य भनेको देखिएका जगत यावत प्रपञ्च सबै दृश्य हुन्, यी नाशवान हुन्छन्। यसबाट मन हटेर द्रष्टामा, द्रष्टा भनेको चेतन तत्त्व आत्मा भगवानमा मन लगाए विलिन गराइयो भने मुक्ति प्राप्ति हुन्छ, आनन्द प्राप्ति हुन्छ। गोकर्णले पनि विचार गरे, धुन्धुकारीका व्यवहारले आफूलाई पनि विक्षेप रूप हुन जाला भन्ने ठाने उनी पनि वनमा गएर बसे हैन। गोकर्ण त सज्जन थिए, हेर्नुहोस् त, गाईबाट जन्मेका है। गोकर्ण चाहिँ गाईबाट जन्मेका, धुन्धुकारी बहिनी ल्याएर दिए कि पा होइन, त्यस्तै धुन्धुलीको छोरो। अनि धुन्धुकारी चाहिँ महान खल मूर्ख थियो, गोकर्ण महान ज्ञानी थिए। त्यो धुन्धुकारीको त्यो नराम्रा व्यवहार कुकर्म त्यो देख्नै सहन सकेनन् अनि त हिँड्दिए। गोकर्ण हिँडे हजुर, त्यागे, घरै त्यागे, गोकर्णले त्यागे। अनि विचार गरे धुन्धुकारीको व्यवहारले राला भनेर उनी वनतिर गए। यता धुन्धुकारी चाहिँ के गर्न थाल्यो भने वेश्या, 5वटी वेश्या घरमा हेर्नुहोस् है, वेश्या ल्याउन थाल्यो। अनि ती वेश्यालाई खुसी पार्नको लागि चोर्न हिँड्न थाल्यो, चोरी गर्न थाल्यो। हेर्नुहोस् गोकर्ण धुन्धुकारी सुतजी सावधान गराउनुहुन्छ। जीव प्रत्येक इन्द्रियहरूको स्वामी हो, तर इन्द्रियले जीवमाथि प्रभुत्व जमाएर मनुष्य इन्द्रियको अधीन भयो भने जीवन कलुषित हुन्छ। मनले ईश्वरसँग मैत्री गरेमा सुखी हुन्छ, ईश्वरबाट अलग भएमा त्यो दुखी हुन्छ। जीव मात्र मनले गर्दा सुखी हुन्छ, मनले गर्दा। धुन्धुकारी अनिष्ट मार्गहरूबाट अर्थोपार्जन गरिरहेछ, नराम्रो प्रवृत्ति नराम्रो व्यवहारले पैसा कमाइरहेछ। हेर्नुहोस्, हामीले के सोच्नुपर्छ भने हामीले ग्रहण गरेको अन्नमा पाप मिसिएको छ कि छैन, यो ख्याल गर्नुपर्छ। पाप खाइरहेछौँ कि, हामीले अन्यायपूर्वक कमाइरहेछौँ कि, पापपूर्वक कमाइरहेछौँ कि होइन, नराम्रा कर्महरू गरेर कमाइरहेछौँ कि, त्यो धन हाम्रो कसैको पनि अन्यायपूर्वक कमाएको धन छ भने हाम्रो मुखमा नपरोस्, बडा कष्ट दिन्छ, पोल्छ हजुर, त्यो अन्नले पोल्छ नि। याद छ महाभारतको कथा मैले 18 पर्व बताएँ, सुन्दै जानुहोस् अगाडिका भिडियो। भीष्म पितामह जस्ता महान ज्ञानी, त्यस्ता भीष्म पितामहले दुर्योधनको अन्न खाए। त्यो अन्नले गर्दाखेरि बोल्न सकेनन्, त्यस्तो पाप कर्मबाट द्रौपदीलाई छुटाउन सकेनन्। दुशासनले सारी तान्दा भीष्म पनि थिए, बोल्न सकेनन्। के कारणले? पापीको अन्न खाएको कारणले हजुर। त्यसै कारणले हामीले भोजन गर्दा पनि धेरै विचार गर्नुपर्छ, यो अन्न कसले कहाँबाट कसरी कमाइरहेछ, जे पाए जसले दियो त्यो खाइ नहालौँ है हजुर। हामीलाई बडा कष्ट, त्यो अन्नले त्यो भोजनले हामीलाई पोल्छ, पिर्छ। कति राम्रा कुराहरू हेर्नुहोस् त, यति पवित्र कुराहरू छन् त। हेर्नुहोस्, त्यो राजाका महलमा चोरी गर्न गयो धुन्धकारी।
अलङ्कार आदि चोरेर ल्यायो र वेश्यालाई दियो। सबै सुनहरू सारा धन सम्पत्ति चोर्ने ल्याएर वेश्यालाई दिने, खुसी पार्ने, वेश्यालाई खुसी पार्ने। हेर्नुहोस् है, वेश्याहरू विचार गर्छन् यदि यो जीवित रह्यो भने हामी कुनै दिन समातिन्छौँ है। वेश्याहरूले चाहिँ विचार गरे, ओहो सधैँ चोर्दै ल्याउँदै गर्छ यसले, अब यसले सधैँ यसो गर्यो भने त हामी समातिन्छौँ। यसो भएपछि राजाले हाम्रो सारा धन खोज्नेछन् र सायद अरू पनि दण्ड पाइन सक्छ। डराए वेश्याहरू चाहिँ होइन, अब एक दिन एक दिन त अब यसले चोर्दै ल्याउँदै गर्न थाल्यो, हामीलाई पनि समाउँछन् भनेर विचार गरे। त्यसकारण धुन्धुकारीलाई चाहिँ अब मारिदिँदै असल होला भन्ने सोचे वेश्याले। ल बाँकी राखे त ज्यान कति धरापमा छ धुन्धुकारीको, हेर्नुहोस् है। अब त यसलाई मार्न पाए हुन्थ्यो भन्ने पो सोच्न थाले। यस्तो सोचेर तिनीहरूले धुन्धुकारीलाई डोरीले बाँधेर त्यसको घाँटीमा पासोको फन्को हालिदिए। डोरीले बाँधेर फन्को हालिदिए, तै पनि धुन्धुकारी मरेन हजुर। हेर्नुहोस् है, मरेन। अति पापीको मृत्यु पनि छिटै हुँदैन हजुर, धेरै पापीको मृत्यु छिटै हुँदैन, यो चाहिँ याद गर्नु होला। जो धेरै पापी छ भने त्यो छिट्टै मर्दैन। वेश्याहरूले धुन्धुकारीको मुखमा बल्दा बल्दैको भुङ्ग्रो खोजिदिए र मारी पनि हाले। वेश्याले मारे। पाँच इन्द्रियहरूले अन्त्यकालमा जीवलाई मार्छन्, कष्ट दिन्छन्, त्यस बेला जीव तटपटिन्छ र छटपटिन्छ है। पाँच केले यी भनेका यी इन्द्रियहरूले है, यो हो नि त, यी पाँच इन्द्रियहरूले के भनेको छ, यो कति राम्रो छ, छटपटाउँछ। त्यसपछि वेश्याहरूले धुन्धुकारीको शरीरलाई पृथ्वीमा गाडिदिए। ल हेर्नुहोस् है, पाँच वेश्या भनेका यी इन्द्रिय हुन् हजुर। यी इन्द्रियलाई त वेश्या पो भनेको छ। किन भने थाहा छ? यी वेश्या किन भएको थाहा छ? वेश्या नि एउटा पतिलाई छोडेर अर्कासँग जान्छ, अर्कासँग जान्छ, अर्कासँग एक ठाउँ थिर गरेर बस्दिने वेश्या भने त्यही हो। एउटा ठाउँमा थितिसँग नबस्ने त्यसलाई वेश्या भन्छन् होइन। आफ्नो धर्म कुनै आफ्नो सत्कार्य के हो, आफ्नो कर्तव्य के हो नथाहा पाउने। यो आँखाको नि कर्तव्य भने नि एक दिन एउटासँग रमाउँछ, खुसी हुन्छ यो आँखा, एक दिन अर्कासँग रमाउँछ होइन, एक दिन ए कहाँ गएर फस्छ। त्यसैले यो इन्द्रियहरू भनेको वेश्या हो। यो नाकले एउटा गन्ध सुँघ्छ, फेरि अर्को सुँघ्छ, अर्को सुँघ्छ, कुन चाहिँ मन पराउँछ छिन छिनमा चाखी चाखी होइन। मुखले त्यस्तै एउटा कुरो के खायो जिब्रोले होइन, मिठो त्यो स्वादिलो लाग्छ, अर्को खायो त्यो स्वादिलो लाग्छ, अनि त्यही चाहन्छ, त्यतैपट्टि प्रवृत्त हुन्छ। कानले त्यस्तै हेर्नुहोस् होइन, विभिन्न वासनात्मक कुराहरू होइन, र मन बिगार्ने कुराहरू पायो भने कान त्यतैपट्टि चाहिँ अलिक याद छ कि छैन हजुरहरूलाई? ल म भन्छु है, भगवान्को कथा सुन्न थाल्यो भने झुप्पो झुप्पो निद्रा आउँछ। अर्काको कुरा काट्नु अथवा साथीभाइ मिलेर दुई चारजना बसेर गफ गर्नु होइन, सांसारिक भौतिक लौकिक गफ गर्नु, ए हजुर 12 बजेको पत्ता हुँदैन, कसैको स्वभाव हुन्छ। म रातिको 1 बजोस् घडी हेर्दैन। कथा जब भन्न थाल्यो मान्छे के गर्छ, कतिखेर यो कथा सकेला बरु भजन आइदियो हुन्थ्यो, नाच्न एक फन्को पाइन्थ्यो भन्ने हुन्छ मान्छेलाई। यो सुन्न चाहेकै छैन मान्छे। ए हेर्नुहोस्, कली भने यही होइन त, कली बौलाएको भने यही हो। ए त्यही भने यही भएर इन्द्रियहरू भनेको त्यसरी मन तानिने भएको हुनाले इन्द्रियहरू भनेको पाँचवटा वेश्या हो। ज्ञानेन्द्रिय, पञ्च ज्ञानेन्द्रिय हेर्नुहोस् है। यी वेश्याहरूले धुन्धुकारीको शरीरलाई पृथ्वीमा गाडिदिए। वेश्याहरूले उनको शरीरको अग्नि संस्कार पनि गरिदिएनन्। जसको चरित्रलाई हेरे मात्रै पनि घृणा लाग्छ त्यो के हो? धुन्धुकारी हो। धुन्धुकारी आफ्नो कुकर्मले गर्दा भयङ्कर प्रेत बनेको छ। पापी नै प्रेत बन्दछ। पापी त यमपुरी जान सक्दैन होइन, त्यो त प्रेत नै हुन्छ। गोकर्णले धुन्धुकारीको मृत्युको समाचार सुने तीर्थयात्रामा उहाँ गया र त्यहाँ धुन्धुकारीको श्राद्ध क्रिया गरे। थाहा पाए होइन, गयामा गएको थिए गोकर्णले, अनि छरछिमेकबाट थाहा पाए धुन्धुकारी प्रेत भएको छ, मारेका छन् भन्ने थाहा पाएपछि गयामा गएर श्राद्ध गरिदिए होइन, भाइको दया लाग्यो, श्राद्ध गरे। गया श्रेष्ठ भने, गया श्राद्ध भनेको श्रेष्ठ है, जहाँ विष्णुपाद छ। यस प्रकार छ। गयासुर नाम गरेको एउटा राक्षस थियो, उसले तप गरेर ब्रह्मालाई खुसी पार्यो है। ब्रह्माले प्रकट भएर तिमी वर माग भनेपछि उसले ब्रह्मालाई भन्यो, तिमी के मलाई वरदान दिन्छौ? तिमीले केही माग्नु छ भने मसँग माग। उसले गरेको तपश्चर्याले देवता पनि भयभीत भए। यो असुर कसरी मर्ला भनेर चिन्तित हुन थाले। ब्रह्माले सोचे यसका शरीरमा दीर्घकालसम्म यज्ञ गराउन सके ऊ मर्ला। त्यसकारण ब्रह्माले यज्ञका निम्ति उसको शरीर नै मागे है गयासुरसँग। अनि उसको छाती यज्ञकुण्ड बनाइयो।
100 वर्ष यज्ञ चल्दै रह्यो र पनि गयासुर मरेन। यज्ञको पूर्णाहुति भएपछि उठ्न थाल्यो। ब्रह्मा चिन्तातुर भए, ब्रह्मा डराए। उनले भगवान नारायणको स्मरण गरे। उनले भगवान नारायणको ध्यान गरे। भगवान नारायण प्रकट भएर गयासुरको छातीमा दुवै पाउ राख्नुभयो। गयासुर मर्ने बेलामा वर माग्यो, यस गया तीर्थमा जो कोहीले श्रद्धा गर्ला पितृगणले सद्गति पाउलान् भनेर भगवानसँग वर माग्यो। यसरी भएको रहेछ गया तीर्थ प्रसिद्ध है। अनि है केही गरेपछि त्यसपछि जो कोहीले तेरो शरीरमा पिण्डदान देला त्यसका पितृहरू मुक्त हुनेछन् भनेर भगवान नारायणले भन्नुभयो। ल हेर्नुहोस् त, यस्ता कुरा छन्। र भगवानले गयासुरलाई यस्तो वर दिएर मुक्ति पनि दिनुभयो। भगवानको वरदानको कारण गयामा पितृ श्राद्ध गर्ने पितृहरू मुक्त हुन्छन्। केही समयपछि गोकर्ण फर्केर आए। रातमा उनले कोही रोएको आवाज सुने। है, यो त महात्म्य कथाको मैले सार संक्षेप एउटा सत्सङ्ग, भागवतमा यो सत्सङ्ग हो है। मानिस पाप गर्दा हाँस्छ तर पापको फल चुक्ता गर्ने बेलामा रुन्छ। एउटै आमा बाबुको पुत्र भए पनि गोकर्ण देव बने, धुन्धकारी प्रेत भयो। देव हुनु या प्रेत हुनु हाम्रो हातमा छ, आफ्नै हातमा छ। हजुर, हामी देव हुने हो कि प्रेत हुने हो अर्काले बनाइदिने होइन, त्यो आफ्नै हातमा छ। कति राम्रो कुरा हेर्नुहोस् त। त्यसपछि गोकर्णले सोधे, तिमी को हौ? तिमी यस्तो दशा किन भयो तिम्रो? होइन, तिमी भूत हौ कि पिशाच हौ कि राक्षस हौ कि? प्रेतले भन्यो, म तिम्रो भाइ धुन्धुकारी हुँ। धेरै पाप गरेको कारण मेरो यस्तो गति भएको छ, मैले प्रेत होनी पाएको छु है, धुन्धुकारीले भन्यो। अनि गोकर्णले सोधे, तिम्रो निम्ति त मैले गयामा पिण्डदान गरेको थिएँ होइन, पिण्डदान गरेको छु, फेरि पनि प्रेत योनिबाट किन मुक्त भएनछौ त हे धुन्धुकारी? चिन्ता लाग्यो। कसलाई त, कसलाई भन्नुहोस् त? गोकर्णलाई है। गयामा श्राद्ध गर्दा पनि धुन्धुकारीको भएको रहेनछ है। अनि त्यसपछि प्रेतले भन्यो, हे भाइ, गया श्राद्ध सतेनापि मुक्तिर्मेन भविष्यति। गयामा मैले 100वटा, तिमीले 100वटा श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन। मैले त्यति पाप गरेको छु, त्यति नराम्रा कर्म गरेको छु, कुकर्म गरेको छु, यो श्राद्धले मात्रै मेरो उद्धार हुन सक्दैन भनेर धुन्धकारीले भन्यो। अब के गर्ने त? ल हेर्नुहोस् है। गोकर्णले सोधे, तिमीले सद्गति कसरी पाउला? म के गरौँ? फेरि विचार गरेर अब म भगवान् सूर्यनारायणसँगै सोध्छु, यो विचार गरे। भोलिपल्ट गोकर्णले सूर्यनारायणलाई अर्घ दिएर उनीसँग सोधे है, सूर्यनारायणसँग सोधे अर्घ दिएर। अनि महाराज एकछिन पर्खनुभयो, सूर्यनारायण रोकिनुभयो। त्रिकाल सन्ध्याको फल हो, ब्राह्मणले त्रिकाल सन्ध्या गर्दैन कहिल्यै नचुकोस्। त्रिकाल सन्ध्या गर्ने मानिस न त मूर्ख हुन्छ न कहिल्यै दरिद्र। सूर्यनारायण सोधे, के काम छ मेरो बाबु? गोकर्णले भने, मेरो भाइको उद्धार गर्ने केही उपाय छ भने भनिदिनुहोस् न है। सूर्यनारायणसँग सोधे, मेरो भाइको उद्धार गर्ने केही उपाय छ भने भनिदिनुहोस् न। अनि सूर्यनारायणले भने, आफ्ना भाइलाई सद्गति दिलाउने मन छ भने भागवतको विधिपूर्वक कथा भनिदेऊ। श्राद्धले जुन आत्माको मुक्ति हुँदैन त्यसलाई भागवतले मुक्त गराउँछ। अनि भागवत शास्त्र मुक्तिशास्त्र हो, भागवतले मुक्ति पाइन्छ। हेर्नुहोस् है, धुन्धुकारीलाई पापबाट मुक्त गराउनका निम्ति गोकर्णले भागवत सप्ताहको आयोजना गरे। धुन्धुकारी त्यहाँ आयो, तर उसले बस्ने ठाउँ पाएन। ऊ सात आँख्ला भएको बाँसमा प्रवेश गर्यो। हरेक दिन एउटा आँख्लो फुट्दै गयो। सातौँ दिन परीक्षित मोक्षको कथा वाचन भयो। बाँसभित्रबाट त दिव्य पुरुष निस्कियो। गोकर्णलाई प्रणाम गरेर उसले भन्यो, भाइ, प्रेत योनिबाट तिमीले मलाई मुक्त गरिदियौ, धन्य छ भागवती कथा। हेर्नुहोस्, धुन्धकारीले भागवत कथाले के गर्ने रहेछ? प्रेत भएको जो मान्छे ढुन्नेर मर्यो, कोही डुबेर मर्यो, कसैले मार्यो, कोही बिखाएर मर्यो, कोही खोला फलालेर मर्यो, होइन, आत्महत्या गर्यो, त्यस्तो व्यक्तिको उद्धार भनेको भागवत शास्त्र रहेछ नि। त्यो प्रेत हुने हुन्छ नि त, प्रेत हुन्छ त्यो व्यक्ति, त्यसको उद्धारको लागि गयामा श्राद्धले मात्रै नहुने रहेछ, भागवत कथा नै चाहिने रहेछ। भागवत कथाले धुन्धकारी मुक्ति भएको छ है। त्यसैले त आफ्नो पितृमुक्तिको लागि पनि भागवत कथा लगाइन्छ है। त्यसैले जड बाँसाको आँख्ला फुट्छ भने चेतनको आँख्ला नफुटोस् त। बिहामा दुईजनाको लगन गाँठो बाँधिन्छ होइन, बिहा भनेको बन्धन त हो नि, एउटा गाँठो बाँधिन्छ, लगन गाँठो। पति पत्नीको स्नेह नै ग्रन्थि हो। यो गाँठोलाई फुस्काउन कठिन छ। परमात्माको सेवा गर्नका निमित्त एकअर्काको भेट भयो भन्ने सोचेको खण्डमा पति पत्नी सुखी हुन्छन् है। हामीले के सोच्नुपर्छ, बिहा भनेको बन्धन गाँठो, के को लागि हामी बन्धनमा विवाह बन्धनमा बाँधिएको त भन्दा भगवानको सेवा गर्नको निमित्त हामी एकअर्कामा बाँधिएका हौँ भन्ने चाहिँ सोच्नु पर्यो है। विवाह के भोगको लागि मात्रै, काम सुखको लागि मात्रै पत्नी होइन, पति होइन है। यो चाहिँ दुईजना भनेको चाहिँ भगवानको सेवा गर्नको लागि हामी दुईजना एकअर्कासँग भेट भयो भनेर खुसी हुनुपर्छ। हजुर ल, कति राम्रो कुरा हेर्नुहोस् त। बाँस अर्थात् वासनाहरूमा धुन्धकारी बस्थ्यो। बाँस सात आँख्ला अर्थात् वासनाहरूको सातवटा गाँठा होइन। बाँस भनेको वासनाको सातवटा गाँठा के के त है। त्यसकारण वासनालाई नष्ट गरेर वासनामाथि विजय पाउनु नै सुखी हुने उपाय हो। मानिस मोहलाई छाड्न सक्दैन। वासना अर्थात् आसक्ति सात प्रकारका हुन्छन्। नारीको आसक्ति होइन, नारी भनेको पत्नीको आसक्ति, पुत्रको आसक्ति, पिता पुत्रको आसक्ति, व्यावसायिक आसक्ति, द्रव्यको आसक्ति, कुटुम्बको आसक्ति, घरबारको आसक्ति, गाउँको आसक्ति। यी आसक्तिको त्याग गर होइन। सातवटा आँख्ला भएको बाँस भनिन्छ नि, त्यो बाँस भनेको वासना होइन। वासनामाथि विजय पाउनु सुखी हुने उपाय हो। र आसक्ति चाहिँ सात प्रकारका हुन्छन् भन्यो। ल, कति राम्रो कुरा हेर्नुहोस् त। अब शास्त्रमा काम क्रोध ल है पनि राम्रो कुराहरू छन्, यो पनि टिप्नै पर्ने कुराहरू। यी प्रसङ्गहरूमा राम्रा राम्रा कुराहरू पनि म टिपोट गरिरहेको छु, बुझ्नै पर्ने कुराहरू, धेरै महत्त्वपूर्ण कुराहरू छन्। शास्त्रमा काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अविद्यालाई सात गाँठा पनि भनेको छ। के के रहेछ? काम एउटा, क्रोध, लोभ, मोह, मद, मात्सर्य र अविद्या। काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, अविद्या, यी सात गाँठा। यसमा जीव बाँधिएको छ, जसलाई मुक्त गर्ने प्रयत्न गर्नु परेको छ। बाँस वासनाको रूप हो। बाँस के हो? वासनाको रूप हो। जीव वासनामा फसेको छ। वासनाद्वारा नै जीवमा जीव भाव आएको छ। हामीमा जीव भाव के द्वारा आयो त? वासनाद्वारा। पाउनुहोस् है, यो अँध्यारो बत्ती बाल्छु। ल हेर्नुहोस्, वासनाद्वारा के हुन्छ? कति राम्रो कुरा, ल यस्तो पवित्र कुराहरू छन्। वासना भनेको बाँस, ल यहीँ बाँस वासनाको रूप हो। जीव वासनामा फसेको छ हैन। जीव केमा फस्यो? वासनामा फसेको छ। वासनाद्वारा नै जीव भाव आएको छ। त्यो निष्कामबाट सकाम बन्यो। वासनाहरूको गाँठो नछुटेसम्म जीव भाव निर्मूल हुन सक्दैन। यो कुराहरू छ। भागवत कथा सुन्नाले वासनाहरूको हरेक ग्रन्थि छिनिन्छ। हेर्नुहोस् है, भागवत कथा सुन्नाले वासनाका हरेक ग्रन्थहरू छिनिन्छन्। प्रभुसँग प्रेम गर्दै गयौँ भने आसक्ति ग्रन्थि छिट्छ, छिन्दछ। भगवान्सँग हामीले प्रेम गर्दै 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 गयौँ भने मात्रै आसक्तिको ग्रन्थि छिन्दछन्। भगवानको नाम जप गर्नेछु, यही कुरा सत्य हो भन्ने ठानेर नित्य स्मरण गऱ्यौँ भने वासनाहरूका ग्रन्थि छुट्नेछ। हेर्नुहोस् है, एउटा गृहस्थको सेठको नियम थियो। अब यहाँ एउटा कति राम्रो कथा आयो, एउटा उदाहरण आयो, हेर्नुहोस् है। एउटा गृहस्थ है, सेठ रहेछ, धनी, बडा धनी सेठ रहेछ। उसको नियम चाहिँ के थियो भन्दा सधैँ भगवानको कथा सुन्ने। हेर्नुहोस् है, गृहस्थी रहेछ, सेठ पनि रहेछ, टन्न कमाएको होइन, धन सम्पत्ति कमाएको, कथा सुन्ने नियम रहेछ। अनि त्यसले चाहिँ 12 वर्षदेखि कथा सुनिआएको रहेछ होइन, 12 वर्ष लगातार यस्तै कथा सुनेछ। अनि एकजना ब्राह्मण सधैँ कथा भन्न आउँथे है, ब्राह्मण चाहिँ कथा भन्न आउँथे। अनि एक दिन सेठलाई चाहिँ के परेछ अचानक भने कतै जाने, बाहिर जानुपर्ने काम पर्यो होइन, बाहिर जानुपर्ने काम पर्यो। कथा श्रवणले नियम कसरी कथा श्रवणको नियम अब कसरी टुटाउने त? सधैँ कथा सुन्ने गरेको थियो, त्यो नियमलाई कसरी टुटाउने, कसरी छोड्ने चिन्ता पर्यो होइन। सधैँ सुन्ने एउटा नियम बनाएको थियो, छुट्ने भयो होइन, एक दिन छुट्ने भयो, टुट्ने उनले ब्राह्मणलाई आफू भोलि कथामा सुन्न नसक्ने भएँ, अब मेरो नियम के होला, मैले कथा सुन्ने अब सधैँ सुन्ने गरेको थिएँ, मेरो नियम बिग्रने भयो भनेर ब्राह्मणलाई भनेछन् है सेठले। भनेपछि अनि ब्राह्मण तिमी भ्याउँदैनौ भने बाबु तिमीले अरू केही नगर, छोरालाई पठाउन त, छोरालाई पठाऊ, छोराले सुने भइहाल्छ नि भनेछ है ब्राह्मण। गृहस्थले सोधेछ, भनेछ गुरुदेव छोरालाई त के पठाउनु, कथा सुनेपछि छोरो बैरागी भयो भने, बितरागी भयो भने, अनि बितरागी भयो भने तिम्रो छोराले सुन्ने हुन्छ भने बैरागी भयो भने, अनि ब्राह्मणले भनेछ 12 वर्षदेखि तिमीले कथा सुनिआयौ र त तिमी बैरागी भएनौ, एक दिनको कथाले तिम्रो छोरो बितरागी कसरी होला?
होइन, 12 वर्षसम्म मैले तिमीलाई सुनाइरहेको छु यसरी लगातार, त तिमीलाई वैराग आएन, भित्रागी तिमी भएको छैनौ भने तिम्रो छोरो कसरी भित्रागी एक दिनको कथाले वैरागी होला? यजमान भन्छन्, म त दैनिक कथा सुन्छु तर मनको गाँठो चाहिँ म खोल्दिनँ है। मनको गाँठो यस्तो नगर, कथा सुनेपछि मनभित्रको गाँठो चट्टै छुट्नुपर्छ। भित्र गाँठो पारेर राखेका छौँ नि, के गाँठो पारेका छौँ? छोरो राखेका छौँ कि बुहारी राखेका छौँ कि धन राखेको छ कि पैसा राखेको छ कि होइन, कुलकुटुम्बमा आफन्त राखेको छ कि, मनको गाँठो चाहिँ चुटुक्क चुडिनुपर्छ, तब मात्रै कथा सिद्ध हुन्छ। हजुर, भागवत कथा सिद्ध हुन्छ। मान्छेले संसार सुखलाई मनबाट त्याग्न नसकेसम्म भक्ति सिद्ध हुँदैन। हेर्नुहोस् है, यो यहाँदेखिको कति राम्रो कुरा हेऱ्यो, हेर्नुहोस् यहाँदेखिबाट भक्ति सिद्ध हुन सक्दैन। भोगको त्याग पनि नगर्ने, भक्तिको पनि कुरा गर्ने कसरी हुनसक्छ हजुर? भोग त्याग गर्न नि सक्दैन अनि भक्ति पनि गर्छु भन्छ, अनि दुइटै मिल्छ र हजुर? मिल्दैन। एउटा चाहनालाई अर्को त्याग्नुपर्छ। भोग चाहनेले भक्ति पाउँदैन, भक्ति गर्नेले भोग पाउँदैन है। बिस्तारै बिस्तारै मनलाई स्वभावलाई सुधार्नु छ हामीले। स्वभाव सुध्रेपछि मात्रै भक्ति सिद्ध हुन्छ। हेर्नुहोस्, त्यसैले भक्ति र ज्ञान वैराग्यलाई पुष्ट गर्नका निमित्त नै भागवत कथा हो। हेर्नुहोस् है, भागवत कथा के को लागि? ज्ञान र वैराग्यलाई पुष्ट गराउनको लागि। परमात्माको चरणहरूको भरोसा गरेर नै महापापी धुन्धुकारी देवता जस्तो बन्यो। भगवानको चरणको भरोसा गरेर धुन्धुकारी भन्छ, यस कथाले म जस्ता पापीको पनि परमगति प्राप्त भयो। धुन्धुकारीलाई लिन विमान लिएर पार्षद आए। गोकर्णले पार्षदहरूलाई सोधे, केवल धुन्धुकारीलाई लिनको लागि निम्ति मात्रै विमान किन ल्याएको, अरूलाई लिनको निम्ति किन ल्याइएन? पार्षदले भने, तिनी धुन्धुकारी एक आसनमा बस्थे, अनसन गर्थे, केही खाँदैनथे, हरेक क्षण कथाको मनन गर्थे, दिनभरि सुनेको कथा रातभरि मनन गर्थे। प्रभुका चरणमा मन निवास गर्नु नै उपवास हो। प्रभुको चरणमा मन निवास गर्ने उपवास हो। उपवासका बखत केही खानाले पूर्ण उपवास हुँदैन। उपवासको समयमा हामीले केही खान्छौँ नि, पानी खाइयो, फलाहार गर्यो, दुध आहार गर्यो, यो पूर्ण उपवास हुँदैन। कथा सुनेर धुन्धुकारीलाई मात्र मुक्ति किन मिल्यो त? हेर्नुहोस् है, मुक्ति किन मिल्यो त? किनकि उसले कथाको मनन निधिध्यासन गरेकाले उसलाई मुक्ति मिल्यो। कथा सुन्यो, मनन गर्यो, निधिध्यासन गर्यो। त्यसैले कथा धुन्धुकारीको जस्तो गरेर सुन्नुपर्छ। श्रवण, मनन र निधिध्यासनद्वारा ज्ञान के हुन्छ? दृढ हुन्छ। श्रवण पनि हुनुपर्यो, मनन पनि हुनुपर्यो, निधिध्यासन हुनुपर्यो, अनि ज्ञान दृढ हुन्छ। के भनेको छ? अदृढं स हतम ज्ञानम प्रमादेन हतम श्रुतम असन्दिग्धो हतो मन्त्र व्यग्रचित्तो हतो जपः। कति राम्रो मन्त्र हेर्नुहोस् त। बिना दृढताको ज्ञान व्यर्थ हुन्छ। दृढ छैन ज्ञान त आउँछ नि हजुर, हर मान्छेलाई ज्ञान आउँछ, ज्ञान छ, तर त्यो थाहै रहँदैन हजुर। एक नाचले आज आउँछ, भोलि हराउँछ, एकैछिनमा हराउँछ, त्यो दृढ रहँदैन। त्यस्तै प्रकारले लापरवाहीसँग गरेको श्रवण पनि व्यर्थ हुन्छ है। अनि सन्देहयुक्त मन्त्र छ भने त्यो पनि व्यर्थ छ। व्यग्र चित्तबाट गरिएको जपको फल पनि केही पनि पाइँदैन। चित्त हल्लिएको बेलामा गरेको जपको फल पनि केही मिल्दैन। सन्देह गर्दै चित्तलाई यताउति नचलाउनको मन्त्र जप फलदायी हुँदैन। चलाउनेलाई कथामा मनलाई थिर नगरी श्रवण गर्नाले के लाभ, त्यो फलदायी हुँदैन। कथा सुन्दाखेरि तन मन र घरको कुरा बिर्सिदिनुपर्छ। देहात्मक विस्मृतिद्वारा तन्मयद्वारा कथा सुन्नुपर्छ। म ईश्वरसँग तन्मय हुन चाहन्छु भन्ने भावना राख्नुपर्छ। हेर्नुहोस् त, यति मात्रै ल एउटा यस्तो छ ल, यति राम्रो कुराहरू, यो राम्रो कुराहरू पनि बुझ्नुपर्ने कुराहरू है। कथा सुन्नु भएपछि हाम्रो जीवनमा कथा देह देहात्मक विस्मृतिद्वारा तन्मयद्वारा कथा सुन्नुपर्छ। कथा सुनेर मनन गरेर जीवनमा लागू गराउन सक्यौँ भने मात्रै सुनेको कथा सार्थक हुन्छ। जीवनमा लागू गराउन सक्यो भने मात्रै सार्थक हुन्छ। कथा सुनेर जीवनमा एउटा लक्ष्य चाहिँ निश्चित हुनुपर्छ हजुर। कथा त सुन्यौँ अनि केही न केही आज नै सुन्यौँ, भुसुक्क निदायो, सुनि सुनि अल्छी बल गरेर सुन्यौँ, कथाको कुनै एक शब्द मनमा अड्याउन सक्यौँ भने मात्र जीवनको उद्धार हुन्छ। हेर्नुहोस् है, धुन्धुकारीको जस्तो गरेर हामीले कथा सुनेनौँ है, धुन्धुकारीको जस्तो गरेर हामीले कथा सुनेनौँ, यसकारण उसको जस्तो गति हामीलाई प्राप्त भएन भन्ने हामी सबैलाई विश्वास भयो। कथालाई मनन गरेमा त उत्तम हो, मनन नगरे पनि लाभ त छँदैछ। यस पश्चात गोकर्णले साउन मासमा दोस्रो पटक फेरि कथा वाचन गरे।
एक पटकले मात्रै पुगेन, फेरि दोस्रो पटक भागवत कथा आयोजना गरे र अनि फेरि सबैको उद्धार गरे। त्यसपटक महारानी भक्ति त्यहाँ प्रकट भइन्, ज्ञान वैराग्यसँगै आए। यस कथाले महारानी भक्ति प्रकट भइन्। कथामा भक्ति हुनुपर्छ हजुर, प्रेम भएन भने कुनै अर्थ हुँदैन। ज्ञान र वैराग्यका साथ भक्ति बढेको खण्डमा मात्रै मुक्ति पाइन्छ। ज्ञान र वैराग्य बिना भक्ति गर्नाले मुक्ति पाइँदैन। ज्ञान र वैराग्य बिना भक्ति गर्नाले मुक्ति पाइँदैन। भक्ति महारानी आनन्दित भएर ज्ञान वैराग्यसँगै नाच्न लागिन्। मूर्छित र क्षीण ज्ञानलाई फेरि पुष्ट र जागा गराउन यो श्रीमद् भागवत कथा हो। ज्ञानलाई मुक्ति गराउन, जागा गराउन। गोकर्णका सभा मण्डपमा भगवान प्रकट हुनुभयो। उहाँले गोकर्णलाई भन्नुभयो, म तिम्रो कथा कीर्तनबाट प्रसन्न भएको छु, तिमी कुनै वरदान माग। हेर्नुहोस् है, वरदान माग। त्यस बखत सनत कुमार भन्दछन्, जो मानिस कृष्णको कथा भन्छ, कीर्तन गर्छ, त्यसमा वैष्णव भक्तका हृदयमा हजुर विराजमान हुनुहोस्, सबलाई सद्गति प्राप्त होस्, सबैलाई सद्गति प्राप्त होस्। वैकुण्ठमा जो आनन्द पाइन्छ त्यही आनन्द भागवत कथामा पनि पाइन्छ। हामीलाई वैकुण्ठ जाने मन चाहिँ छ हजुर, कथा सुन्ने मन छैन। वैकुण्ठमा जुन आनन्द पाइन्छ त्यही आनन्द त भागवत कथामा छ भनेको छ नि त। हेर्नुहोस् त, तर शर्त छ प्रेमपूर्वक यस कथाको चाहिँ श्रवण गरोस्। कथा श्रवण गर्दाखेरि चाहिँ प्रेमपूर्वक चाहिँ सुन्नु पर्यो फेरि है, शर्त चाहिँ त्यो छ। कथा श्रवण कालमा जगतलाई बिर्सिनुपर्छ। अनि भागवत ग्रन्थ यस्तो होइन जो मरेपछि मुक्ति दिने, मरेपछि मुक्ति दिने ग्रन्थ होइन यो चाहिँ, जिउँदै यसले मृत्यु पहिले नै मुक्ति दिलाउँछ। मान्छेलाई मुक्ति प्राप्त गराउने शास्त्र हो भागवत। व्यासजीले यो महात्म्यको वेदान्तको दिव्य सिद्धान्त भरिदिनु।